यहाँ आइपुग्दाखेरि मलाई एकदमै खुसी लागेको छ र मन चाहिँ एकदम गदगद भएको छ। आज तपाईँ मिडियाकर्मी साथीहरूको बिचमा यसरी यो पादरी गङ्गाप्रसाद प्रधानको 169औं जन्मदिन हामी मनाइरहेका छौँ र यो मनाउनु जरुरी पनि छ। हाम्रा धेरै साथीहरूले यहाँ धेरैवटा कुराहरू, धारणाहरू राखेर गइसक्नु भएको छ। उहाँको बारेमा म धेरै कुराहरू गर्न चाहदिनँ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट तपाईँ जतिजनाको क्यामेरा यता मतिर फर्किरहेको छ र जसले यो आयोजना कार्यक्रमलाई आयोजना गर्नुभएको छ, तपाईँ आयोजकलाई महासङ्घको तर्फबाट मुरी मुरी धन्यवाद छ। किनभने हामीले कम्तीमा पनि गङ्गाप्रसाद प्रधानलाई वर्षको एकपटक त सम्झ्यौँ नि। हालेलुया, एकपटक सम्झ्यौँ। मलाई एउटा मात्रै गीतको दुई लाइन मनपर्छ। थापाथली भादगाउँ पाटन काठमाडौँ छन् सहर, तिनलाई तिम्रो भक्ति पार्नु प्रभु हाम्रो रहर। आफ्नो देशबाट विदेशमा गएको व्यक्तिले दार्जिलिङ जस्तो विदेशमा बसेर यो देशलाई प्रेम गर्नु र देशको मायाको मोह हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। म यो समय तपाईँ सबैजनालाई ताली बजाउन अनुरोध गर्दछु पादरी गङ्गाप्रसाद प्रधानको लागि, किनभने त्यो समयको नेपाल चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुर मात्रै थियो अनि ललितपुरलाई पाटन भनिन्थ्यो। मैले अलिकति आफ्नो अध्ययनलाई थोरै अगाडि बढाउँदा 4 जुलाई 1851 जन्मिएका व्यक्ति भारतको दार्जिलिङमा जानुभयो। जाँदाखेरि त्यो बेलामा नेपालको के सिस्टम थियो भने नेपालीहरू लाहुरे हुनको लागि इन्डिया जान्थे, पैसा कमाउनको लागि भारत जान्थे उनीहरू। र भारतमा पैसा कमाएर दसैँमा रक्सोलबाट, जोगमनीबाट, रुपैडियाबाट, धनगढीबाट दाल, चामल, तेल, नुन, हिङ, हर्दी लिएर उनीहरू दसैँ मनाउनको लागि आफ्नो देशमा फर्किन्थे। त्यही क्रममा ठमेलमा जन्मिनु भएको पादरी गङ्गाप्रसाद प्रधान लाहुरे हुनको लागि दार्जिलिङ हिँड्नुभयो। बाटोमा जाँदाखेरि उहाँ बिरामी हुनुभयो। साथीहरूले उहाँलाई मरोस् भन्दा बाटोमा छोडिदिए। कति दर्दनाक र दुःख लाग्दो कुरा छ। हामीले यहाँ छोएको छैनौँ। पादरी गङ्गाप्रसाद प्रधानको योगदानको बारेमा हेर्दाखेरि आज हामी त्यही विचार गोष्ठीमा आएका छौँ, त्यही छलफलमा आएका छौँ। यहाँ अरू विषय केही पनि छैन। र उनी दार्जिलिङ पुग्छन्। दार्जिलिङ पुगिसकेपछि उनले सडकमा काम गरेको कुराहरू हामी देख्छौँ र येशू ख्रिस्टलाई मेरा परमेश्वर र मेरा प्रभु भनेर उहाँले विश्वास गरिसकेपछि 1874मा ब्याप्टिजम लिएको कुरा पाइन्छ र 1875बाट चाहिँ उहाँले बाइबललाई अनुवाद गर्न थाल्नुभयो नेपाली भाषामा। किनकि मलाई लाग्छ जब पादरी गङ्गाप्रसाद प्रधानले प्रभुलाई पाउनुभयो, उहाँलाई परमेश्वरले ज्ञान बुद्धि दिएर पढाउनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ स्कुल एकदमै कम्ती पढेको व्यक्तित्व र उहाँलाई एउटा के मैले अघि तपाईँलाई देशको मोह भनेर भने त्यो चाहिँ मलाई 3 मिनट समय दिनुभएको त म सकिहाल्छु भाइ है। देशको मोह भनेर भनेपछि मैले हरेक नेपालीले आफ्नो हातमा नेपाली बाइबल पाओस् र त्यसले येशूलाई माया गरोस्, विश्वास गरोस् र त्यसले अनन्त जीवन पाओस् भन्ने धारणा थियो गङ्गाप्रसाद प्रधानमा र उनले त्यसलाई अनुवाद गर्न सुरु गरे। 1901मा पूर्वाञ्चल पूर्व क्षेत्रकै र मलाई लाग्छ सबै नेपालीहरूको पहिलो पादरी र पहिलो पास्टर गङ्गाप्रसाद प्रधान हुनुभयो, जो कुरा हामीलाई अहिले एकछिन अगाडि महासङ्घको सदस्यले पनि बताउनु भयो। उहाँलाई बाइबल अध्ययन गर्नको लागि 5 वर्ष लागेको थियो। 1941को पहिलो विश्वयुद्धमा उहाँले अनुवाद गरेका नेपाली बाइबलले त्यो युद्धमा शान्तिको सन्देश छरेको थियो। त्यो कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। र अब म धेरै समय लिँदिनँ, उहाँले मलाई छोटो समय दिनुभएको छ। हामीले याद गर्नुपर्ने कुराहरू, गङ्गाप्रसाद प्रधानले प्रयोग गरेको ठेट नेपाली शब्द, नेपाली भाषालाई अहिलेको पुस्ताले पढ्दाखेरि बडो आनन्द आउँछ। भाषा बिग्रिएको थिएन, उहाँ त्यति धेरै युनिभर्सिटी गएर पढेको व्यक्तित्व पनि होइन, तर ती भाषालाई, शब्दलाई हामीले जब केलाएर हेर्छौँ मन आनन्दले गदगद हुन्छ। गङ्गाप्रसाद प्रधानलाई हृदयबाट धन्यवाद दिन मन लाग्छ। उनले नेपाली मुलुकको लागि, नेपाली भाषी मानिसको लागि, नेपालीहरूको लागि गरेको योगदान। अर्को अब त्यति मात्र होइन, जब दार्जिलिङमा इस्ट इन्डिया कम्पनीका मानिसहरू बेलायतीहरू थिए, त्यो बेलामा बेलायतीहरूलाई नेपाली सिकाउने पनि गङ्गाप्रसाद प्रधान नै हुनुहुन्थ्यो। बेलायतीहरूले बेलायतबाट अङ्ग्रेजी मात्रै पढेर आएका थिए, तिनले नेपाली सिकेका थिएनन्। र जब उनीहरू दार्जिलिङमा आए, बम्बईको एकदम तातो हावाबाट, कलकत्ताको तातो हावाबाट बाँच्नको लागि दार्जिलिङमा जब उनीहरू आए, हिउँको कञ्चनजङ्घाको, नेपाली कञ्चनजङ्घाको जब हिमाली हावा उनीहरूले पाए, त्यहाँ बसे र त्यो हिमाली हावासँगै गङ्गाप्रसाद प्रधानले दिनुभएको नेपाली भाषा पनि उनीहरूले सिके र धेरै मिसनरीहरू तयार गरेका छौँ। इतिहासमा हेर्ने हो भने डङ्कन, रुपैडिया, मोतिहारी विभिन्न ठाउँहरू ती बेला नै सुरु भएका हुन्। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मिडियाहरूलाई आज यो समयमा तपाईँ मिडियाको धर्म, तपाईँको कर्तव्य, तपाईँको काम भनेको लेख्ने र प्रसारण गर्ने हो। तपाईँले पाएको समाचारलाई सम्प्रेषण गर्ने हो। तपाईँलाई कसले बोलायो, कसले बोलाएन, कहाँ जाउँ कहाँ नजाउँ भन्ने तपाईँमा त्यो लिमिटेसन हुँदैन। पत्रिकाको, मिडियाको धर्म त्यो होइन। तपाईँलाई कुनै मण्डलीको पास्टर गुरुबाले बोलाउनु भयो, उसको मण्डलीको भवनभित्र जानुहोस्, उहाँको समस्या के छ निकाल्नुहोस् बाहिर। हामीले तपाईँहरूलाई बोलायो, हामी कहाँ आउनुहोस्, अरू कसैले बोलाउँछ उहाँ कहाँ जानुहोस्। तर तपाईँलाई महासङ्घ कहिले पनि यहाँ जाऊ यहाँ नजाऊ, हाम्रोमा आऊ त्यसकोमा नजाऊ कहिले पनि भन्दैन, किनभने तपाईँ निष्पक्ष हुनुहुन्छ। तपाईँले लेख्ने कुराहरू निष्पक्ष हुन्छ। त्यसले गर्दाखेरि तपाईँले सबैको खबरलाई लेख्नु जरुरी छ। तपाईँले सबैको खबरलाई लेख्नुहोस्, त्यसमा हामीलाई केही आपत्ति छैन, किनकि तपाईँको कर्तव्य नै त्यही हो। कुमार भाइलाई म सोध्न चाहन्छु, हो कि होइन यो परिभाषा हो कि होइन समाचारको, पत्रिकाको हो कि होइन भन्नुहोस्। अर्को, तपाईँले प्रयोग गर्ने खबरलाई, समाचारलाई, लेखलाई, निबन्धलाई जो व्यक्तिकोमा त्यो एउटा दक्षता छ, जसको कलमले पढ्दाखेरि सयौँ मानिसहरूको दिमागलाई खलबल्याइदिन्छ, सोच्न बाध्य बनाउँछ, त्यस्ता व्यक्तिहरूको लेख चाहिँ ओझेलमा नपरोस्, त्यसलाई लेख्नुहोस्, छाप्नुहोस्, मिडिया मार्फत ल्याउनुहोस्। यो म तपाईँहरूलाई आज यही सन्देश दिन चाहन्छु, यही कुरा भन्न चाहन्छु। यो विचार गोष्ठीमा हाम्रो आदरणीय पहिलो नेपालीहरूको पास्टर पाद्री गङ्गाप्रसाद प्रधानलाई हृदयमा नमन गर्दै, उहाँलाई हृदयबाट एकदमै आदर गर्दै, सम्मान गर्दै, आउने वर्ष महासङ्घ तपाईँसँग फेरि यो कार्यक्रममा सहकार्य हुनेछ। तपाईँले चाहिने आवश्यकता कुराहरू, तपाईँलाई हुने के गर्नुपर्ने महासङ्घले, त्यो कुरो यहाँले हामीलाई जानकारी दिनुहोस्। महासङ्घ तपाईँहरूसँग जहिले पनि छ, यो कार्यक्रमको लागि महासङ्घ जहिले पनि तयार छ। म तपाईँसँग बाचा गर्दछु, तपाईँले मलाई भन्नुहोस्, हामी महासङ्घ मार्फत तपाईँलाई के गर्न सक्छौँ आउने वर्षको कार्यक्रममा, हामी त्यो गर्नको लागि तयार छौँ। र यो सबै तपाईँले गर्नुभएको आजको यस विचार गोष्ठीको लागि म तपाईँहरूलाई हृदयबाट महासङ्घको तर्फबाट मुनि मुनि धन्यवाद दिन चाहन्छु। एउटा समय थियो नेपाली पत्र पत्रिका, नेपाली क्रिस्चियन मिडियामा कोही एकजना मान्छे उभिएको भएदेखि त्यो मान्छे वास्तवमै धाँधोमाथि उभिएको मान्छे हुने थियो। आज मैले हेर्दाखेरि म क्यामेरालाई गर्न सकिरहेको छैन। यो मेरो लागि बडो गर्वको कुरा हो। नेपाली क्रिस्चियन मिडिया यो देशमा हुनुपर्नेछ। कोही एकजनाले अघि भन्नुभयो कि पाद्री गङ्गाप्रसाद प्रधानको कुरा किन युनिभर्सिटीमा आएन? समयले बताउँछ, अब त्यो दिन आउँदैछ, त्यो लेखन गर्ने काम चाहिँ तपाईँकै हातमा छ। अब तपाईँले त्यसको लागि लड्नुपर्नेछ, लेख्नुपर्नेछ। परमेश्वरले तपाईँहरूलाई एकदमै धेरै आशिष दिनुभएको होस् र तपाईँको कलमलाई नरोकिने गरी उहाँको आत्माले तपाईँलाई चलाउनु होस्। धेरै धेरै धन्यवाद आयोजकलाई र सञ्चालक मित्रलाई धेरै धन्यवाद। जय मसीह।